दर्शकबिन, करिबन 8 वर्षदेखि हेर्नुहोस् सोस्तिका माझीको अनुहारमा तपाईँले देख्न सक्नुहुनेछ। यो अनुहारैभरि मासु पलाइरहेको घाउै घाउ, हेर्नुहोस् यो मासु पलाइरहेको छ। ओठ भतभती चाहिँ पाकेर पिलिएर भात खानै भएको छैन, यति बेला पानी खानै भएको छैन। हेर्नुहोस् 8 वर्षदेखि यो रोगसँग लडिरहेकी सोस्तिका माझी हेर्नुहोस् आज चाहिँ उपचार गर्ने पैसा नभएर चाहिँ 8 वर्षदेखि घाउ बोकेर डुली हिँड्ने, खेलिहिँड्ने, अन्तिममा अहिले 10 वर्षको उमेर भएपछि स्कुल पनि जानु सकेनन्, किनकि स्कुलका साथीहरू डराए है, खेल्नका लागि डराए र स्कुल जाँदाखेरि सबैले जिस्काए र घरमा बसिराख्नु परेको थियो। उपचार न हेर्नुहोस् नानी, अब कहाँ जानु लागेको थाहा छ?
खै काठमाडौँ।
छ काठमाडौँ।
नाम भनिदिनु एकचोटि फेरि।
सोस्तिका माझी।
काठमाडौँ किन जानु आँट्नु भएको?
यो घाउलाई उपचार गर्नुको लागि।
घाउलाई उपचार गर्नको लागि।
हो।
अनि स्कुल चाहिँ किन नजानु भएको?
यो घाउको कारणले।
के भएर लु भन त।
खै दुख।
दुख्छ धेरै, साथी पनि जिस्काउँछ र के के साथी पनि हेरेर डर्छ, भाग्छ।
आमा साथीहरू पनि डराउँछन्,
हो।
सोस्तिकालाई देखेर डराउँछन्?
हो, मलाई होइन, घाउलाई देखेर।
ए घाउलाई देखेर। अनि के भन्छन् साथीहरूले?
यो कस्तो ठुलो घाउ, कसलाई पनि केचरा पनि लाग्छ अरे।
के भनेको थियो?
केचरा भनेको नराम्रो लाग्छ रे।
ए साथीहरूलाई नराम्रो लाग्छ अरे।
हो।
अब काठमाडौँ जाने होइन, निको हुने, डाक्टर साहबले हेर्नुहुन्छ, निको हुने अनि राम्रो हुन्छ अनुहार, अनि क्रिम लाउने, राम्रो चटक्कै भएर स्कुल जाने। ल खुसी लाग्यो?
ल। हो।
यो घाउ निको भएको खुसी?
हो।
खै खुसी लाग्यो।
खुसी लाग्छ नि?
मलाई खुसी लाग्यो धेरै।
धेरै खुसी लाग्यो।
हो।
सहयोग गर्नुहुने सम्पूर्ण आमा बुवाहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद।
धन्यवाद।
धन्यवाद भन्न चाहनुहुन्छ?
हो।
नमस्कार। खै
फेरि नाम भनिदिनु उता आमा बुवाहरूलाई,
सोस्तिका माझी हो मेरो नाम।
सबैलाई नमस्कार, सबैलाई
सबैलाई नमस्कार, धन्यवाद।
के भन्न चाहनुहुन्छ अब उपचारको लागि फेरि भन्नुहोस्।
खै राम्रो।
राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो?
हो।
अब काठमाडौँ जाने ल मम्मीसँग। उहाँको मम्मी हुनुहुन्छ, उपचार गर्ने पैसै छैन, दिनको 200-300 कमाउनेले कसरी उपचार गर्ने? 8 वर्षदेखिको उपचार नभइकन बसिरहेको आज हाम्रो सबैभन्दा म धन्यवाद दिन चाहन्छु अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरानका धरानभित्र रहेर चाहिँ काम गरिराख्नुभएका चाहिँ संस्थाले चाहिँ आज संस्थाको पहलबाट चाहिँ आज यी नानीलाई काठमाडौँसम्म पुर्याइँदैछ। काठमाडौँसम्म लगेर उपचार गर्ने उहाँले बन्दोबस्त गरिसक्नु भएको छ। पक्कै पनि यो विषयमा म कुराकानी गर्नेछु। सबैभन्दा पहिला म सहयोगी दाताको नाम भन्नेछु। सहयोगी दाता हुनुहुन्छ विक्रम विश्व धादिङ ग्रामथान 5 बिरैया सिरैयाबाट 500, लक्ष्मी मल्ल हुनुहुन्छ 2500 2500, ज्ञानेन्द्र खनाल नेपाल गुल्मी हाल स्पेनबाट हुनुहुन्छ 17,800, ज्ञानबहादुर माझी बरा क्षेत्र 5 काला बन्जार सुनसरीबाट हुनुहुन्छ 5000, रामकुमार मगर मोरङ जाँते 9 लेटाङबाट हुनुहुन्छ, हाल स्पेनबाट हुनुहुन्छ 6230, मिलन केसी काठमाडौँबाट हुनुहुन्छ 2000, धनबहादुर थिङ तामाङ ठेगाना हेटौडा मकवानपुर वडा नम्बर 12 सिङ्ग्रिन घिसिङ टोल हुनुहुन्छ, सहयोग गर्नुभएको छ उहाँले 6000, देवान लिम्बू मोरङ बेलबारी 11 हाल बरायनबाट 3500, जम्मा 4300, 43,300, जम्मा 43,300 उहाँले पठाइदिनु भएको छ यी बच्चाको उपचारको लागि। उनीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि यी बच्चाको भविष्यको लागि, यी बच्चाको घाउ चाँडै निको होस् भनेर चाहिँ हामीलाई यी खर्च पठाउनु भएको छ। यी खर्चले त उहाँले मनैदेखि चाहिँ सहयोग गर्नुभएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूलाई चाहिँ यसो चिसो तातो खाँदै जानै हुन्छ र
सबैलाई धन्यवाद। हाम्रो छोरीलाई उपचारको लागि दियो, सबैलाई धन्यवाद रहोस्। म मेरो छोरीले सबैको आशीर्वादले होस्, राम्रो होस् भने म सबैको लागि धन्यवाद दिन चाहन्छु।
भन्न चाहनुहुन्छ। र उपचारको लागि उहाँहरूले पहल गर्नुभएको छ। म ढिला नगरिकन सरासर उहाँसँग कुरा गर्नेछु। नमस्ते, हजुरको शुभ नाम,
नमस्ते, मेरो बिन्दा राई, अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरान।
हजुरको घर चाहिँ?
म यहाँ धरान 17 बस्छु।
हजुर, यो तपाईँहरूको संस्था चाहिँ, संस्थाबाट चाहिँ, संस्थाको पहलबाट चाहिँ होइन आज यी नानीको उपचार होस् भनेर तपाईँहरूले पहल गर्नुभयो होइन।
हजुर हजुर
हामी हाम्रो टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यी आमा बोल्नु जान्दैनन् मजाले होइन, आमाभन्दा छोरी राम्ररी बोल्न जान्दछन् होइन, उहाँको तर्फबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर हजुर।
र तपाईँहरूको संस्थाले अझै कति के के गरेका थिए विगतको दिनहरूमा अलिकति भनिदिनु सक्नुहुन्छ?
हाम्रो संस्था चाहिँ स्थापना भएको चाहिँ 2005 सालदेखिको निरन्तर सामाजिक कार्य गर्दै आइरहेका छौँ।
हजुर हजुर हजुर
त्यस्तै उपचार अनि शिक्षा, स्वास्थ्य लगायत विभिन्न अब संस्थाले सहयोग गर्ने क्षेत्रहरूमा चाहिँ सहयोग गर्दै आइरहेका छौँ।
हजुर हजुर हजुर। र यो तपाईँहरूले कुन ठाउँ काठमाडौँको, तपाईँलाई सबै कुरा थाहा होला नि त होइन, कुन ठाउँ काठमाडौँको पठाउँदै हुनुहुन्छ उपचारको लागि, कुन हस्पिटल, कुन डाक्टर साहबले हेर्दै हुनुहुन्छ, यो सम्पूर्ण बताइदिनुहोस् न।
हजुर। डाक्टर साहब चाहिँ फेरि मलाई थाहा भएन।
हजुर,
नानी चाहिँ काठमाडौँको सुषमा कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ उपचारका निमित्त हामीले पठाउँदैछौँ संस्थाबाट चाहिँ।
ओ जे होस्, यो छाला सम्बन्धी नै होला नि होइन?
हजुर हजुर हो।
उहाँहरूको चाहिँ उपचार ट्रिटमेन्ट खर्चहरू सबै कुन संस्थाले अझै अहिले तपाईँले चाहिँ समन्वय भएको छ, कुन संस्थाबाट चाहिँ तपाईँले सरसल्लाह गर्नुभएको छ नि?
हजुर, संस्थाबाटै हो, हाम्रै संस्थाबाट हो।
ए, तपाईँहरूको संस्थाबाट।
हाम्रो संस्था र हस्पिटलको समन्वयमा चाहिँ नानीको सम्पूर्ण उपचार चाहिँ हुने सल्लाह छ हाम्रो।
ओ एकदमै एकदमै हेर्नुहोस्, हाम्रो धरानका अपाङ्ग पुनर्स्थापना होइन चाहिँ संस्थालाई मुरी मुरी धन्यवाद, धन्यवाद दिएर पनि साध्य हुँदैन।
हजुर
किन भन्नुहुन्छ भने हेर्नुहोस्, म सधैँ भन्ने गर्छु नि, मन्दिरमा गएर बोका काट्दैमा, मन्दिरमा गएर भाले काट्दैमा कसैले पनि कहिले पनि पुण्य कमाइँदैन। पुण्य कमाउनु छ चाहिँ भने यी यस्ता हेर्नुहोस् त, यी नानीलाई के थाहा छ र? यी नानीलाई लाउँ लाउँ खाउँ खाउँ है स्कुल जाउँ भन्ने उमेरमा यति ठुलोसम्म रोग लागिरहेको छ। हेर्नुहोस्, यो चाँडै रोग, यो चाँडै उपचारको क्रममा गएन भने, उपचार गरिएन भने त यो रोगले पछि अनुहारै बिगार्देला, हो कि होइन?
हजुर हजुर हो।
अहिले कतिको खुसी लागिरहेको छ नि तपाईँले यस्तो नानीहरूलाई चाहिँ तपाईँहरूको संस्थाले, तपाईँहरू भएर त संस्था भयो होइन, तपाईँहरू जन्मिनु भएर त संस्था जन्मियो। त्यस कारणले अब सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई नै म धन्यवाद दिन चाहन्छु। र तपाईँलाई कस्तो लागिरहेको छ यस्तो नानीहरूलाई उपचार गरिराख्दा नि?
हजुर, एकदम धेरै खुसी छौँ, किनभने अब हामीले यस्ता नानीहरूको उपचार गर्न सकेका छौँ होइन, यस्ता नानीहरूले चाहिँ पुनर्जीवन पाउनु भएको छ, त्यो कुरामा चाहिँ हामी एकदमै धेरै खुसी छौँ।
हजुर हजुर। र धेरै दुख बिरामी चाहिँ अपाङ्ग गरिब दुखीहरूलाई तपाईँहरूको संस्थाले अझै पनि उपचार धेरैलाई गरिरहेको छ कि कसरी बताइदिनुहोस्?
हजुर हजुर, गरिरहेका छौँ, निरन्तर गरिरहेका छौँ।
निरन्तर गरिराख्नु भएको छ।
हजुर,
कति भयो यो उपचार गर्दै गरेको, सहयोग गर्दै गरेको?
संस्थाको स्थापना कालदेखि नै यस्तै सहयोग चाहिँ हामीले गरि नै रहेका छौँ।
हो, हामीले योभन्दा अगाडि हामीले त्यहाँ रासिन पानी बाँड्दै गरेको, मेसिनहरू बाँड्दै गरेको होइन, त्यस्तोहरू पनि देखियो होइन।
हजुर हो। हजुर हो। हजुर
अब यो एउटा जनचेतनाको लागि पनि हो, किनकि यस्तै यस्तै संस्थाको स्थापना भयो भने हाम्रो देशमा होइन यस्ता यस्ता नानीहरूको अनुहार बिग्रिएन होइन, नयाँ जिन्दगी पायो होइन।
हजुर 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 हो। हजुर।
त्यस कारणले तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण देश विदेशमा हुनुहुनेलाई यी नानीको सहयोगको आह्वानको लागि पनि चाहिँ के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस्।
सम्पूर्ण यस यो आजको हाम्रो भिडियो हेरेर जो जसले चाहिँ हेरिरहनु भएको छ, सोस्तिका माझी नानीलाई चाहिँ जतिजनाले हेरिरहनु भएको छ, नानीको स्वास्थ्य उपचारका लागि सहयोग गर्नुहोला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। नमस्ते, हजुरको नाम?
नमस्कार, शान्ति चौधरी।
शान्ति चौधरी। कतिको खुसी लागिरहेको छ नि तपाईँलाई आज नानीको उपचार हुँदैछ?
सबैजनाको लागि मलाई खुसी लाग्यो। मेरो छोरी 8 वर्षदेखि कति एकदम ऊ दुःख पाएकोले मलाई आज सबैजनाको लागि म एकदमै धन्यवाद छु।
हजुर,
मलाई धेरै खुसी लाग्यो। सबैजनासँग म एकदमै खुसी लागेर म एकदम आज एकदमै सबैलाई नमस्कार गर्न धन्यवाद एकदमै चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ। तपाईँले त उपचारै गर्नु नसक्नु भएको रहेछ होइन?
म त उपचार त धेरै गरियो तर लास्टमा के गर्ने, अब सकेन, अनि लास्टमा के गर्ने त।
होइन, उहाँले उपचार गरे भन्दै हुनुहुन्छ, उहाँले
अनि के मेरो घरको पनि स्थिति एकदमै कमजोरले म सकेन, के गर्ने त्यस्तै।
माटोको घर रहेछ होइन, उहाँले उपचार गरे भन्नुहुन्छ कि, तर उपचार भनेको उहाँले यसो त्यो क्लिनिकमा लगेर देखाउनु भएको के, क्लिनिकमा लाँदै दबाई दिँदै कहाँ त्यो दबाई त्यसरी हुन्छ?
माटोको घरै।
अब के कसो भएको छ विशेषज्ञ, छालाको विशेषज्ञ डाक्टरहरूलाई देखाउनु पऱ्यो नि त। यसरी त त्यो क्लिनिकको दबाई त्यो अलिकति लगेर च्यास्सै लाउँदा त हुँदैन नि त, हो कि होइन?
हो
त्यहाँ छालाको डक्टर हुन्छ, त्यो छालाको औषधि कुन लाउँदा ठिक हुन्छ, काटेर फाल्नुपर्ने कि अपरेसन गर्नुपर्छ, 100% अपरेसन गर्नुपर्छ यो, हो कि होइन?
हजुर हो, पर्छ पर्छ हजुर।
नानी नाम भनिदिनु।
सोस्तिका माझी।
अरे अरू त झरेछ होइन, अरू त
झर्छ फेरि आउँछ,
झरेछ, निकै झरेछ।
ए यो त्यसो नै यो
त्यस्तै हुन्छ।
झर्छ फेरि पलाउँछ।
8 वर्षदेखि त्यस्तै त्यस्तै।
त्यस्तै झर्छ पलाउँछ, झर्छ पलाउँछ पलाउँछ भनेपछि यो यसलाई यो कीटाणु मर्ने होइन, यसको कीटाणु के होला, कीटाणुको जन्म भएको होला, अन्डा होला त्यहाँ होइन, एलर्जी होला त्यो।
हजुर अँ, मेन त बिरामी के हो पत्ता लगाउनु पऱ्यो नि त,
हजुर हजुर
त्यही त।
बाहिर मलम लगाएर मात्रै हुने कुरा होइन क्या यो चाहिँ।
हो, हुँदैन। यो बिरामी के हो त्यस अनुसारले डक्टरले त्यो छालाको विशेषज्ञ डक्टरहरू हुन्छ, त्यो छालाको विषयमा हेर्ने डक्टरहरू हुन्छ कि त्यो छाला चाहिँ छालाको त्यो रोग पत्ता लगाएपछि औषध लगाएपछि निको हुन्छ होइन?
हजुर हो।
नानी अब कहाँ जानु लागेको थाहा छ?
खै काठमाडौँ।
छ काठमाडौँ।
नाम भनिदिनु एकचोटि फेरि।
सोस्तिका माझी।
काठमाडौँ किन जानु आँट्नु भएको?
यो घाउलाई उपचार गर्नुको लागि।
घाउलाई उपचार गर्नको लागि।
हो,
अनि स्कुल चाहिँ किन नजानु भएको?
यो घाउको कारणले
के भएर भन त?
खै दुख
दुख्छ धेरै, साथी पनि जिस्काउँछ र के के साथी पनि हेरेर डर्छ, भाग्छ।
आमा साथीहरू पनि डराउँछन्,
हो
स्वस्तिकालाई देखेर डराउँछन्?
हो, मलाई होइन, घाउलाई देखेर।
ए घाउलाई देखेर। अनि के भन्छन् साथीहरूले?
कस्तो ठुलो घाउ, कसलाई पनि केचरा पनि लाग्छ अरे।
ए छोरा भनेको नराम्रो लाग्छ रे।
के भनेको त्यो? ए साथीहरूलाई नराम्रो राख्छ अरे।
हो।
अब काठमाडौँ जाने होइन, निको भउने, डाक्टर साहबले हेर्नुहुन्छ, निको हुने अनि राम्रो हुन्छ अनुहार, अनि क्रिम लाउने, राम्रो चटक्कै भएर स्कुल जाने। ल खुसी लाग्यो यो घाउ निको भएको?
ल। हो।
खुसी
हो।
खै खुसी लाग्यो।
खुसी लाग्छ नि?
मलाई खुसी लाग्यो धेरै।
धेरै खुसी लाग्यो।
हो।
सहयोग गर्नुहुने सम्पूर्ण आमा बुवाहरूलाई के भन्न चाहनुहुन्छ?
खै धन्यवाद,
धन्यवाद।
धन्यवाद भन्न चाहनुहुन्छ?
हो।
नमस्कार। खै
फेरि नाम भनिदिनु उता आमा बुवाहरूलाई,
सोस्तिका माझी हो मेरो नाम।
सबैलाई नमस्कार, सबैलाई
सबैलाई नमस्कार, धन्यवाद।
के भन्न चाहनुहुन्छ अब उपचारको लागि? फेरि भन्नुहोस्।
खै राम्रो।
राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो?
हो।
अब काठमाडौँ जाने ल मम्मीसँग। पक्कै पनि दर्शकवृन्द, अब हामी यही हाम्रा धरानका चाहिँ हाम्रा चाहिँ अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरानका यी संस्थाले एकदमै ठुलो यी सोस्तिका माझीको लागि पहल गरिदिनु भएको छ। उहाँलाई पक्कै पनि हामी निको पार्छौँ भन्ने अब चाहिँ हाम्रो आँट आयो। किनकि सबभन्दा प्रथम कुरो त, पहिलो कुरो त हाम्रो अपाङ्ग चाहिँ पुनर्स्थापना केन्द्रलाई धेरै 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 धन्यवाद दिएर पनि पुग्दैन, किनकि यस्ता यस्ता बच्चाहरूको उपचार गरिरहेको छ आज। तपाईँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि यो संस्थालाई चाहिँ तपाईँहरूले थोरै थोरै सहयोग गरिदिनु होला। यी संस्थाले को चाहिँ असली पीडित छ उहाँहरूले फिल्डमा हेर्नुहुन्छ, प्रत्यक्ष हेर्नुहुन्छ र असली पीडितलाई मात्रै सहयोग गर्नु हुँदो रहेछ। यो अपाङ्ग पुनर्स्थापना केन्द्र चाहिँ ले चाहिँ पक्कै पनि हेर्नुहोस्, संस्थाले चाहिँ हेर्नुहोस्, आज हेर्नुहोस् उहाँहरूले हेर्नुभयो पहिला चाहिँ यो नानी असली पीडित हो होइन। अब अपाङ्ग अशक्तहरू आउनुहुन्छ, उनीहरू असली पीडित हो कि होइन, घरमा असली चाहिँ गाह्रो छ कि छैन, अवस्था कस्तो छ, सबै कुरा उहाँले हेरेर मात्रै उहाँले उपचार चाहिँ सहयोग गर्नुहुँदो रहेछ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र धरानका संस्थालाई चाहिँ पक्कै पनि थोरै थोरै 5-5 रुपियाँ मात्रै सहयोग गर्नु भने यी संस्थाले फेरि यस्तै नानीहरूलाई 5-5 रुपियाँ नै सहयोग गर्नुहुन्छ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदाउन चाहे। हस्त नमस्ते, सेवारो। फेरि पनि म यी नानीको भिडियो लिएर नै आउनेछु।
दर्शकबिन, यहाँ चाहिँ अपाङ्ग पुनर्स्थापना जहाँ असहाय सेवा केन्द्र नेपाल धरानमा चाहिँ बालबालिका तथा अपाङ्ग असहायलाई चाहिँ सहयोग गर्ने संस्था हो। त्यस कारणले उहाँहरूले धेरैलाई सहयोग गर्नुभएको छ भने एकजना नानी हाम्रो कहाँ हो, यहाँ आउनु त। उहाँहरूलाई पनि अब उपचारको लागि काठमाडौँतिर उहाँ संस्थाले नै लानु हुँदैछ होइन त? यो सत्य हो नि त? ए बच्चा हेर्नुहोस् होइन, जे भए पनि सबैले हातेमालो गरेर तपाईँले सरसहयोग र सपोर्ट गरेर तपाईँले भिडियो हेरेर सेयर गरेर तपाईँहरूले यहाँसम्म ल्याइपुर्याउनु भएको छ र यहाँ संस्थालाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। र बहिनीले अब भन्नेछ उहाँको के छ।
हजुर, हामीले चाहिँ आज 3 जना नानीहरूलाई चाहिँ शैक्षिक सामग्री वितरण गर्न लागेका छौँ।
हजुर।
उहाँहरू चाहिँ भोक्रा वडा नम्बर 1, 2 यस्तै
पोखरा नर्सिङ वडा नम्बर 1 बाट।
1बाट हुनुहुन्छ। र उहाँहरूलाई चाहिँ हामीले गत वर्षहरूमा पनि सहयोग गर्दै आइरहेका थियौँ र यस वर्ष पनि शैक्षिक सामग्री वितरण गर्नेछौँ।
ए, यो असहाय सेवा केन्द्रका अध्यक्ष, उपाध्यक्ष, सचिवहरू को हुनुहुन्छ?
हुनुहुन्छ, उहाँहरू अहिले बाहिरै हुनुहुन्छ, अहिले जे होस् अफिसमा चाहिँ हुनुहुन्न।
ए हुनुहुन्छ? ए अफिसमा हुनुहुन्न?
हजुर हजुर
ए ठिकै छ। लो यो वितरणको लागि अब विशेष गरी नाम?
हजुर। म नानीहरूको नाम भन्छु, के छ सरले दिनुहुने हो सामान?
हजुर,
सुशीकला उराउ, सुशीकला उराउ, हजुर।
सुशीला, यो दिँदा हुन्छ? यो जुनै पनि दिँदा हुन्छ?
उस्तै क्लास रहेछ,
सुशीकला
दर्शकबिन,
उसलाई मात्रै 7।
ल
सुशीकला उडाउलाई आज मेरो यो देवेन्द्र लिम्बूको हातबाट उहाँ चाहिँ असहाय सेवा केन्द्र धरानका जेस उहाँहरूको ले चाहिँ दिनु भनेर चाहिँ अनुरोध गरेँ, त्यस कारणले चाहिँ मैले उहाँलाई दिनु पाउँदाखेरि म धन्यवाद छ। को हुनुहुन्छ? ल लु किताब हो होइन?
हजुर, छाता पनि हो, छाता पनि हो।
ल बोक बोक यसो बोक माथि, यो छाता पनि हो, ल छाता पनि, ल ल पछाडि बोक, ल पछाडि ब्याग बोक।
पछाडि बोकेर पछाडि पछाडि पछाडि
पुनम मेहता, पुनम मेहता
पुनम मेहता, ल पुनम मेहताले पनि एउटा झोला पाउनुभएको छ, छाता पनि पाउनुभएको छ, कफीहरू पनि होला भित्र।
छाता पनि पाउनु भएको छ। अनिसा उराउ, अनिसा उराउ, तिमी हो
पछाडि बोक, पछाडि बोक।
सौरव, ल सौरव, ल एउटा झोला पाउनुभएको छ।
अनिसा उराउ।
अनि
कपी झुल ब्याग सबै
ल ए झोल पनि हो, यस सबै भयो।
ब्यागभित्र चाहिँ कापी, पेन, पेन्सिल सबै छ। ल ब्यागभित्र
ल यहाँ छाता स्कुल जाँदाखेरि है म नि खोलिदिउँ क्या हो, खै स्कुल जाँदाखेरि अब सिकाइदिनु पऱ्यो नि त बच्चाहरूलाई होइन?
खोलिदिनु सर, खोलिदिनु एकदम।
खोलिदिनु,
होइन ठिकै छ, त्यो खेल्ने खेल्ने हुँदैन, यसरी गर्ने।
हेर्नु भेट्दैन सर।
ल यी बच्चाहरू अब जान्दैन नि त, आमा बुवाले सिकाउँछ होला यसरी हो। ल नयाँ छाता यी यसरी, ल स्कुल जाँदाखेरि ल गर्मी छ, ल गर्मी छ, यो चाहिँ एकछिनमा यहाँ पठाउँछ म है।
नानीले आफ्नो
ल अब केही छ, अब उहाँलाई पैसा वितरण गर्ने पनि छ कि छैन? ए
मिस तपाईँ जानुहोस्
लाउनु म्याम, ल उसलाई दिने
उहाँले दिनु न। ल दर्शकबिन, हाम्रो नानी के भयो, नाम के हो तिम्रो?
सोस्तिका माझी, सोस्तिका माझी।
सुदिका, स्वस्तिका। हाम्रो नाकमा यहाँनिर यता आउनु न यहाँ, ल
होइन, नानीको मम्मी आउनु यता।
ओ उयो लड्छ है, लड्छ है, अलिक पछाडि आउँदा यहाँ, अलिक पछाडि, यहाँ अलिक पछाडि, बाबुहरू अलिक पछाडि, अझै पछाडि, यहाँ पछाडि, यहाँ छ, यता यता आउनु, यता धेरै अगाडि, यता हो त्यसरी।
ल
ल
आमालाई दिनु
आमाले दिनु, आमाले।
बच्चाले दिनुहुन्छ, बच्चाले दिनु न, ल बच्चालाई, ल ल त ल के भन्न चाहन्छ ल भन्नु त?
ल, चाँडै निको हुने ल।
मलाई धेरै धन्यवाद, मलाई धेरै खुसी लाग्यो, मलाई यत्रो सहयोग दिनुभयो। त्यसरी देश विदेशबाट मलाई काठमाडौँमा इलाज गर्नको लागि पठाउँदै हुनुहुन्छ।
पठाउँदै हुनुहुन्छ स्वास्थ्य यहाँ कहाँ छ भने यहाँ असहाय सेवा केन्द्र अशक्त अपङ्ग।
असहाय सेवा केन्द्रबाट मलाई धेरै पैसा दियो, मलाई धेरै धेरै खुसी लाग्यो। म यसको कारणमा म धन्यवाद चाहन्छु।
अनि तिमी निको भएर यस्तै किताबहरू पनि दिन्छौँ ल, हामी यहाँदेखि पक्कै दिन्छ ल। ल ताली, ल बच्चा सबै ताली बजाऊ, ताली बजाऊ।
ताली बजा, ताली बजा।
ल हस् त, धन्यवाद छ सम्पूर्णलाई। र के भन्न चाहनुहुन्छ बहिनी बुनु यहाँ हजुरको नाम?
ल भन्नु।
मेरो चाहिँ मनु राई सर।
अब यस्तो होइन शुभ कार्य भइरहेछ, अब तपाईँहरूको मार्फतबाट यो संस्थाबाट पनि बच्चालाई काठमाडौँ लाँदै गर्दाखेरि धेरै देश विदेश तथा 77 जिल्लाको खुसी नै छन् है, यो सबैले यो भिडियो हेर्छ होइन, र हामी पनि खुसी छौँ।
हजुर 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 सर।
अनि अब बच्चाको लागि तपाईँको संस्थाले पठाउन आँटेको हो?
हजुर सर।
ए अब त हुन्छ यहाँ तपाईँ नि।
हजुर सर।
अरू केही भन्नु छ?
नाइ सर।
छैन? केही छैन? केही छ तपाईँ भन्ने?
छैन, मैले भन्नु केही छैन। अब बच्चाहरूलाई हामीले भोग्राको बच्चाहरूलाई चाहिँ सहयोग गरेका छौँ। उहाँबाट चाहिँ गार्जेनको रूपमा उहाँ हुनुहुन्छ, उहाँले केही भन्नुहुन्छ कि?
उहाँले चाहिँ एउटा हात छैन र पनि गाडी कुदाउनुहुन्छ, स्कुटी कुनु नु नु राजमार्ग सबै कुदाउनुहुन्छ, हात एउटाले कुदाउनुहुन्छ, यो अचम्मको छ उहाँ होइन। नमस्ते, नमस्कार, नमस्कार।
नमस्कार, नमस्कार हजुर।
हजुरको नाम?
हजुर, हाम्रो नाम चाहिँ हाजी अजिम मन्सुरी हो।
यही बारेमा केही बोल्नु छ?
हाम्रो घर चाहिँ भोक्रा नर्सिङ वार्ड नम्बर 7 हो।
हजुर।
म सुनसरी अपाङ्ग सङ्घका उपाध्यक्ष हुँ और मुलिजुली समूहको अध्यक्ष हुँ।
हजुर,
अहिले आठै वार्डमा हाम्रो मिलिजुली टिम चलिरहेको छ, हामी चलाउँदैछु, लगानी पनि गरिरहेको छु अनि वसुली पनि हुन्छ, वसुली पनि महिना महिना उठाउँछु हैन।
सहयोग गर्दै। हजुर, हजुर हजुर, ए
आठै वार्डमा हाम्रो चाहिँ कार्यक्रम सुरु छ।
कार्यक्रम छ यस्तो बाल
अब यस्तो बच्चाहरूले यो संस्था हाम्रो जुन छ यानि अपाङ्गता पूर्ण स्थापना अस्थायी असहाय केन्द्र जुन हाम्रो सर यानि सालमा पटक पटक चाहिँ सहयोग गरिराखेको छ हैन।
आस्था आशय केन्द्र हाम्रो
धन्यवाद हो हाम्रो तर्फबाट।
भन्न चाहनु
यस्तो चाहिँ बच्चाले अझै सहयोग गर्नु और जुन बिमारी छ उसले पनि उपचारमा लान्छ।
बच्चाले अझै पनि सहयोग गर्नु पाउनु पर्यो।
बधाई होस् हाम्रो सरलाई।
ल भन्ने। ल सर, थोरै तपाईँ आउनुहोस् त, तपाईँको कुरा पनि राखेँ। हाम्रो विशेष गरी उहाँ सर हुन्छ, यहाँ अघि पनि बसिराख्नु भएको थियो। यहाँनिर चाहिँ जो हुनुहुन्छ असहाय सेवा केन्द्रको के यहाँ
नमस्कार, म कार्यक्रम संयोजक हो।
ए कार्यक्रम संयोजक हो, अलिक पर यसो तिर हेर्नु।
कार्यक्रम
अब तपाईँले यो संस्थाबाट निकै बालबालिका असहायलाई सहयोग गर्नु हुँदो रहेछ है।
हजुर सर।
यसको सानो पृष्ठभूमि के छ, यो संस्थाले सहयोग गर्नुपर्ने किन यसरी पुनर्स्थापना गरेर यसको चाहिँ के छ, भविष्यमा के छ तपाईँहरूको अझै?
अब हामीले यो चाहिँ सन् 2005 देखि सुरु भएको संस्था हो। हामीले चाहिँ वर्षमा चाहिँ 300 जना बालबालिकालाई चाहिँ शैक्षिक सामग्रीमा शैक्षिक सहयोग पनि गर्छौँ। त्यस्तै उपचारको विषयमा भयो, ओठ तालु फाटेको भयो, मुटुको रोग सम्बन्धी विभिन्न प्रकारको चाहिँ रोगमा आफ्नो संस्थाको दक्षता अनुसार हामीले सहयोग पुर्याइरहेछौँ।
हजुर।
र हामीले सिप विकास तालिम पनि गराउँछौँ, जस्तै ट्राइसाइकल, व्हिलचेयरहरू पनि हामी निःशुल्क उपलब्ध गराउँछौँ। हामीले यसरी नै हामीले चाहिँ विभिन्न हाम्रो देश विदेशमा हुनुभएका सम्पूर्ण सहयोगी हातहरूको सहयोगमा चाहिँ हामीले क्रियाकलाप गरिरहेको छौँ सर।
ओहो ल, एकदम खुसी लाग्यो, किनभने एक हातले ताली बज्दैन, हात बज्नुको लागि दुई हात चाहिन्छ अनि हातेमालो गर्नुपर्छ।
दुइटै हात चाहिन्छ।
हामी देश विदेशमा तपाईँले धेरै सहयोग गर्नुहुन्छ र त्यो सहयोग यहाँनिर चाहिँ सदुपयोग गर्दै होइन, यस्ता बालबच्चाहरू किताबै अब किन्न नसक्ने बच्चाहरू अब जाँदाखेरि स्कुल टाढो छ, अब स्कुलको फी तिर्नु त बल्ल तल्ल सकेको छैन होला, गाडी पनि नचढ्ने यसरी छाता ओढेर जानुपर्ने हुन्छ होइन।
हजुर सर,
यसरी चाहिँ सहयोग गर्नुपर्छ। यो बालबालिकाको भविष्यको लागि हो यो चाहिँ।
हजुर सर,
अब अनि अपाङ्गता हुनुहुन्छ जो कसै जति उमेर भएको पनि त्यो उहाँलाई सहयोग गर्नुहुन्छ होइन।
हजुर सर।
यसमा निरन्तर जानु तपाईँलाई हार्दिक बधाई तथा धन्यवाद।
धन्यवाद सर, तपाईँहरूलाई हामीले दिनुपर्छ, किन तपाईँले सानो बच्चालाई यहाँसम्म सामाजिक सञ्जालमा हालिदिनु भयो, त्यो अनुसार हामीले पनि देख्यौँ।
हजुर,
देखिसक्यो हामीलाई पनि संस्थालाई अब यो नानीले केही सहयोग गरौँ भने हामीलाई पनि जागरुक भएर हामीले सम्पूर्ण हाम्रो साथी सदस्यहरूलाई चाहिँ हामीले आग्रह गऱ्यौँ र सबैबाट चाहिँ यो रकम यहाँ 17,500 रुपियाँ क्यास छ।
यो कति हजारको छ चाहिँ भनौँ न त। हजुर,
यो टिकट दुईजनाको टिकट हामीले काटिदिएको छौँ
ए ल
र फर्किने गाडी भाडा पनि फेरि पछि हामी दिन्छौँ। यो चाहिँ उहाँहरूलाई काठमाडौँ बस्दाखेरि खानासानाको लागि भइहाल्यो।
दिनुहुन्छ। हजुर,
अब उपचार त्यहाँ हामीले मिलाइसकेको छौँ, सबै केही पनि लाग्दैन। यो खानासानाको लागि 17,000 चाहिँ हामीले खाना खर्चको है, यो टिकट खर्च चाहिँ गरिदिइसकेको छौँ।
ए अब यहाँ कति बजेको?
अहिले उहाँहरूको गाडी चाहिँ 3 बजेको छ।
3 बजेको। ल अब ढिलै नगरी हामी उहाँको उपचार पैसा
त्यो पैसा देखाइदिनुहोस् न, निकालेर देखाइदिनु। आमाले बच्चाले नहुनु, आमाले आमा देखाइदिनुहोस् है।
आमालाई ल उहाँहरूले होइन
त्यहाँ छ होइन, अनि त्यो तपाईँ भयो भयो, राख्नु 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 सर।
ल ल ल राख्नु भयो भयो ल
राख्नुभयो।
त्यो टिकटको काट्नु पर्दैन, टिकटको पैसा तिर्दिइसकेको छ ल, उहाँले तिर्दिइसक्नु भएको छ।
ए हुन्छ ल ल ल
हराउँछ, राम्रोसँग राख्नु नि फेरि।
त्यो चाहिँ फेरि त्यो
बिचरा सोझो रहेछ आमा, बरु छोरी पो बोल्दो रहेछ, बच्चा बोल्दो रहेछ नि, 10 वर्षको बालिका बच्चा बोल्दो रहेछ, आमा सिधा रहेछ।
खाम चाहिँ नि, खाम चाहिँ निकाल्नुहोस् कि ब्यागमा चाहिँ राख्नुहोस्, खाम चाहिँ निकाल्नुहोस् कि
हो रहेछ। यहाँ ल्याउँदा ल्याउँदा प्र्याक्टिस भयो, पहिला बोल्दैन थियो, पहिला स्कुल जाँदाखेरि यो नाक हेरेर सबैले जिस्काउँथ्यो अरे नि,
खाम चाहिँ।
हो,
भन त लु एकचोटि भन त।
मलाई स्कुल जाँदाखेरि मलाई दुख्छ पनि यो घाउ, मलाई सबैजनाले जिस्काउँद थियो, कहिले पनि हेरेर डराउँदो पनि थियो, डराएर पर भाग्दथ्यो। अनि त्यसैको खातिर म अहिले स्कुल जाँदैन।
दर्शकबिन, उहाँले भन्नु खोजेको चाहिँ मुटु फुट्ने गरी चाहिँ तपाईँहरूको मुटु फुट्छ होला। स्कुल जाँदाखेरि सानो सानो यस्तो बच्चाहरूले जिस्काउँथ्यो अरे, अनि त्यहाँदेखि उहाँ नर्भस हुन्थ्यो अरे, अनि त्यसपछि बाटो हिँड्दाखेरि कसैले पनि जिस्काउँथ्यो अरे, त्यो नाक यति ठुलो ठुलो छ। कहिले अस्ति मैले भिडियो बनाउँदाखेरि 5-6वटा नाक थियो, अहिले फेरि एउटै मात्रै नाक भएछ, सबै चुडिजान्छ, फेरि 5-6वटा नाक आउँछ अरे क्या, यस्तै भएको अरे। अनि त्यसपछि उहाँको एकदम दर्दनाक छ, एकदम उहाँलाई दुखिरहेछ। अब 8 वर्षपछि उपचार पाउने भयो। अब पछि उहाँको निको भएको भिडियो पनि तपाईँले हेर्नु चाहनुहुन्छ भने फलो गर्दै जानुहोला र तपाईँहरूले पनि सहयोग गर्नुहोला। उहाँलाई यदि सहयोग गर्नु भने उहाँको सामान यसरी नै हामी पुर्याउनेवाला छौँ है त सर। हस् है, ल ल हस्, ल ल हस् हस्, ल
ल धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद छ सर।
ताली बजाओ।
ल ल ल ल। यहाँ सानो 10 वर्ष बालिकाको नाकमा यस्तो अचम्म चिजको देखा परिसकेपछि, मिडियाले उठाइसकेपछि अब 7 वर्षसम्म झेलिरहेको थियो, त्यो एकदम दुखिरहेको थियो, भित्र पिप जमिरहेको थियो। दर्शकवृन्द, कति दर्दनाक, कति दुखिरहेको थियो होला। नमस्ते, म देवेन्द्र लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। र त्यसपछि सहयोग आउँदै जाँदा क्रममा चाहिँ हाम्रो चाहिँ निर्मल विश्वकर्मा भैरवा रूपन्देही हाल युकेबाट 10,000 पठाउनु भएको छ र उहाँलाई म यो दिँदैछु। र त्यसपछि उहाँहरू काठमाडौँतिर लाग्दै हुनुहुन्छ र काठमाडौँ उपचार गर्नु लाग्दै हुनुहुन्छ, किनकि बच्चाले एउटा यो घाउलाई अलिकति मजबुत बनाउनु, शरीरलाई मजबुत बनाउनु, सानो सानो केही चिजहरू खानेसम्म पैसा थिएन। त्यसपछि उहाँले फलफुल खाने त परै जाउँ, परेको कुराहरू झुप्पडी घरमा बस्नुहुन्छ। बनु, अब काठमाडौँ जाने ल
ल जान्छु।
जाने कति वर्ष भयो यो नाकमा यति ठुलो घाउ आएको? अलिकति जुम गरेर देखाऊ।
8 वर्ष
8 वर्षदेखि यो घाउलाई मलाई धेरै सताएको छ र अब मेरो 10 वर्ष पुगे।
झेलिरहेको छु। सताइयो
10 वर्ष पुग्यो। हेर्नुहोस् त, सानो बच्चा छ। अनि तपाईँलाई पनि अरू जस्तै पढ्ने रहर छ,
छ।
निको हुनु चार है।
च।
है, यहाँ पैसा छ, यो लिनु ल। ल पैसा छ ल, उपचार गर्नु। अरू पनि यहाँ विक्रम सरले दिनुभएको छ ल तपाईँलाई होइन, अरू पैसा। अनि निर्मल विश्वकर्मा भैरव रूपन्देही हाल युकेबाट उहाँले 10,000 दिनुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। धन्यवाद चाहनुहुन्छ।
यसरी पैसा आउँछ भने थाहा थियो बुनुलाई?
होइन, थिएन।
थिएन। भगवान् छ नि त, धेरै भगवान् हुन्छ। पछि ठुलो भएर आफू पनि यसरी नै समाजसेवा गर्नु ल, निको हुन्छ नि त।
ल गर्छु।
यहाँनिर अब संस्थाले पनि लाँदैछ तपाईँलाई होइन, यहाँको संस्थाले लाँदैछ।
हो।
तपाईँको उपचार धेरै खर्च लाग्छ, 4-5 लाखले पुग्दैन। अनि नाम के भन्नुभयो?
सोस्तिका माझी, खुन
कहाँ हो घर?
ग्राम थान झोराहाट
ग्राम थान 2 झोराहाट।
विराटनगर।
झोराहाट।
ए, के भन्न चाहनुहुन्छ यहाँ उहाँले सहयोग गर्नुहुने सम्पूर्णलाई?
ए सबैलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँ चाहिँ छोरी, एउटै मात्रै छोरी, अलिकति त हुनु न, खुसी हुनुहुन्छ कि के हुनुहुन्छ?
ए मेरो छोरी, एउटै छोरी,
लो,
म धेरै खुसी भयो, सबैजनाले मलाई सहयोग गर्यो, म धेरै धेरै खुसी छु। सबैलाई म एकदमै धन्यवाद। हाम्रो छोरी खुसी होस्, निको होस् हाम्रो छोरीले, मलाई एकदमै खुसी लाग्यो। सबैजनासँग मलाई धेरै खुसी खुसी लाग्यो।
अब यसो मिडियामा आउँदाखेरि अब 8 वर्षदेखि दुखाइ खपिरहेका तपाईँको छोरी
8 वर्षदेखि हाम्रो छोरीले कति दुःख कष्ट गर्यो,
दुख छ अरे नि त, साह्रै पिप छ, पिप आएको छ, दुख छ अरे, भात पनि खानु मिल्दैन अरे।
साह्रै दुःख छ हाम्रो छोरीलाई। त्यही त एकदमै दुःख छ। भात पनि खाँदैन, अलिअलि खान्छ, त्यो फलफुल दुधहरू पैसा हुन्छ भने दिन्छु, हुँदैन भने के गर्नु,
अस्ति त नाक 4-5 वटा थियो, अहिले त फेरि झरेछ,
अनि झर्छ, अनि त्यस्तै हुन्छ, त्यस्तै 8 वर्षदेखि त्यस्तै मलाई।
फेरि चाहिँ हुन्छ। अहिले गन्ध आइरहेछ, पुरा कुहिरहेछ नाकहरू।
त्यही त
दर्शक पनि हेर्नुहोस्, यो नाक अचम्म तरिकाको, अचम्म यो कुन चाहिँ तपाईँको रोग हो?
एकदम।
अब हामी 8 वर्षदेखि झेलिआएको, क्यान्सर पनि छैन, अब छ कि छैन भने अब परै जाँचौँला। क्यान्सर भए 8 वर्ष जति उहाँ रहनुहुन्न थियो। त्यो कारणले उहाँ एकदम झुपडीमा बस्ने पीडित मान्छेले पनि खोइ त राज्यले कुन चाहिँ बालिकालाई कहाँ हेरे त? यो चाहिँ विदेशमा चाहिँ यस्तो नसक्ने बालिकालाई पक्कै पनि सरकारले हेर्छ। यहाँ त सरकारको कुर्सी मात्रै लडालड गर्छ, चाहिँ के अरे तपाईँको भोट मात्रै हालहाल अनि त्यहाँ के कुटाकुट खेल्छ है। यहाँ उहाँ बालिकाको यसो भिडियो निकाल्यो भने प्रेस काउन्सिलले के भन्छ भने त्यस्तरी लाउनु मिल्दैन भन्छ प्रेस काउन्सिलले अनि सरकारले। अनि गर्नु नि त तपाईँहरू यसो होइन, फोन गर्छ, थर्काउँछ, मान्छे हराउँछ, तपाईँहरूको मान्छे खोज्ने काम हो भन्छ। कसले चाहिँ खोज्ने त? प्रहरीले नै खोजेर ल्याइदिँदैन, कसैले चाहिँ खोज्ने एउटा के अरे न्याय बनाउनु, खोज्ने एउटा बाटो बनाइदिनु नि, थर्काउँछ प्रेस काउन्सिलले होइन। हेर्नुहोस्, एउटा मिडियाको कारणले गर्दा उहाँको उपचार भयो। लो हेर्नुहोस् तपाईँ है, एउटा उदाहरण, यस्तो उदाहरण त हामीले कतिवटा दिएको छौँ। 7 वर्षदेखि अगाडि कस्तो कस्तो मान्छेहरूलाई बचाएको छौँ, कस्तो कस्तो मान्छेले कहाँ पुऱ्याएको छौँ, कस्तो कस्तो मान्छेलाई मान्छे बनाएको छौँ होइन। त्यो कारणले तपाईँले यो भिडियो सेयर गर्नुहोस्, सबै माझ पुगोस् कि बोल्ने मात्रै होइन, सकिन्छ अलिअलि गर्ने हो हामीले काम होइन, सक्ने होइन। र यसरी मिडियामा पनि यस्तो हुन्छ भन्ने तपाईँलाई कहिले थाहा थियो?
मलाई त थाहा थिएन, तर एउटा मेरो छिमेकीको भाउजूले भनेको, अनि
अलि यता आउनु न, भन्नु त। के भन्नु?
त्यही भाउजूले के अरे, भाउजूको नाम के अरे मैले बिर्सियो, मिना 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 राई कि के मिना राई, त्यही भाउजूले मलाई भनेको ऊ मेरो ऊ छ अरे, म आनिदिन्छु, म भनेको मिडिया बोलाइदिन्छु।
मिना राई। मिडिया छ, मिडिया बोलाइदिन्छु भन्नुभयो।
अनि भाउजूलाई बोलेको भनेको दिनु नि त भाउजू, खुसी लाग्छ भने आउँछ मेरो घर। अनि मैले साह्रै नै दुखितमा छु। अनि भाउजूले भनेको ठिकै छ म बोलाइदिन्छु, त्यस्तै भनेको भाउजूले।
भन्यो ल हेर्नुहोस् त, अब तपाईँको अब हेर बच्चाले अब उपचार पाउँछ, सबैभन्दा ठुलो कुरा यो पैसा होइन उड्याउने कसैले बच्चालाई तपाईँ राख्नु होइन, फलफुल खुवाउनु के ल है।
तर मलाई थाहा थिएन।
ल ल जे पनि खुसी हुनुहुन्छ,
अनि भाउजूले भनेको तपाईँहरूको, अनि खुसी मैले भएँ तपाईँहरू सबैजनाले मात्रै।
खुसी हुनुहुन्छ छोरी?
हो,
छोरी खुसी हुनुहुन्छ अब?
हाम्रो छोरी।
मलाई खुसी भयो धेरै।
धेरै खुसी भयो। ल हेर्नुहोस् त बच्चा कति खुसी भयो, 10 वर्षको बालिका। ल तपाईँहरू भिडियो अन्तिम समय हेर्नुहोस् है त यो भिडियो अब।